ललितपुरको ग्वार्को क्षेत्रमा बहुप्रतीक्षित ग्वार्को ओभरपास अन्ततः शुक्रबार एक विशेष समारोहका बीच उद्घाटन गरिएको छ। राजधानीका सडक सञ्जालमा महत्त्वपूर्ण मानिएको यो ओभरपास प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा उद्घाटन गरिएको हो। कार्यक्रमको विशेष क्षणमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारीले रिबन काट्दै ओभरपासलाई सवारी आगमनका लागि औपचारिक रूपमा खुला गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार उक्त ओभरपास सञ्चालनमा आएपछि ललितपुरको प्रमुख सडक चक्रपथ क्षेत्रमा देखिँदै आएको ट्राफिक जाम न्यून हुने अपेक्षा गरिएको छ। ग्वार्को क्षेत्र हुँदै बालकुमारी, साधो बाटो र मंगल बजार इमाडोल जाने सवारी आवागमन व्यवस्थित गर्न निर्माण गरिएको ओभरपासले राजधानीको सवारी प्रवाहमा महत्त्वपूर्ण सहजता ल्याउने विश्वास गरिएको छ।
यस्तै फ्लाइओभर अरू ठाउँमा अन्डरपास या ओभरपास, ओभरपास वा अन्डरपास दुईटै प्रकारका तरिकाहरूबाट हामी ट्राफिक जामलाई अन्त्य गर्ने कोसिस गरिरहेका छौँ र यो कुरामा आम नेपाली जनताले देखिरहनु भएको छ, बुझिरहनु भएको छ देश विकासको बाटोमा कसरी अगाडि बढ्दैछ।
17,06,88,000मा आशिष समानान्तर रेलिगेर जेभीद्वारा निर्माण गरिएको फ्लाइओभर नेपालकै पहिलो हो। ग्वार्को ओभरपासको निर्माण कार्य 12 फागुन 2078मा ठेक्का सम्झौतासँगै सुरु भएको थियो। प्रारम्भिक सम्झौता अनुसार करिब 17 करोड 6 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि विविध प्राविधिक, प्रशासनिक र ठेकेदार कम्पनीको कमजोरीका कारण परियोजना पूरा हुन 4 वर्षभन्दा बढी समय लाग्यो। योजना समयमै पूरा नभएपछि पटक पटक म्याद थप गर्नु पर्यो। पहिलो पटक तोकिएको म्याद 2080 साल फागुन 11 गते थियो, तर निर्माण अघि बढ्न नसकेपछि पुनः 2081 साल असार र पछि पुस 8 सम्म म्याद थपियो। यस बीचमा विभिन्न समस्या उत्पन्न भएपछि निर्माण केही समयसम्म पूर्ण रूपमा रोकिएको थियो। ठेकेदार कम्पनीको लापरवाहीका कारण अन्ततः सरकारलाई करिब 1 करोड 47 लाख रुपियाँ हर्जना समेत असुल गर्नु परेको थियो। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका प्रवक्ता प्रदीप भण्डारीका अनुसार हालसम्म निर्माणमा जम्मा लागत 31 करोड 46 लाख 51 हजार रुपैयाँ पुगेको छ। प्रारम्भिक अनुमानको तुलनामा यो 14 करोड भन्दा बढी वृद्धि हो, जुन सरकारको सार्वजनिक निर्माणमा रहेको कमजोर नियमनको उदाहरण स्वरूप देखिएको छ। ग्वार्को ओभरपासमा 20 मिटर स्पान सहितको 4 लेनको पुल निर्माण गरिएको छ, जुन चक्रपथको मूल 4 लेनलाई उठाएर बनाइएको हो। सो ओभरपास मुनिबाट मंगल बजार इमाडोलतर्फ जाने सवारी निर्बाध रूपमा सञ्चालन गर्न सकिनेछ। यसले यात्रुहरूका लागि समय र इन्धन दुवैको बचत हुनेछ। त्यसैगरी अप्रोच रोडको लम्बाइ 500 मिटर रहेको छ, जसमा बालकुमारी र साधो बाटोतर्फ र्याम बनाइएको छ। यस संरचनाबाट नजिकका बासिन्दा र यात्रुहरूलाई वैकल्पिक र सहज मार्ग मिल्नेछ। यसले गर्दा दुर्घटनाको जोखिम घट्ने, ट्राफिक जाम कम हुने र समग्र यातायात प्रणाली सुधारमा सकारात्मक प्रभाव पार्ने अनुमान गरिएको छ।
आज खुसीको कुरा हो, यस प्रकारको पहिलो फ्लाइओभर नेपालमै पहिलोपल्ट फ्लाइओभर यसरी निर्माण भएको छ र आज सफलतापूर्वक त्यसको उद्घाटन भएको छ। अब ग्वार्कोमा चक्का जाम लगायतका समस्याहरू समाधान हुनेछन् या समाधान भएका छन्। अब।
ग्वार्को ओभरपास राजधानीको सहरी विकास र ट्राफिक सुधारतर्फको एउटा महत्त्वपूर्ण कदम हो। अब भने यसको पूर्ण उपयोग र दिगो संरक्षण मार्फत नागरिकलाई सहज, सुरक्षित र भरपर्दो यातायात सुविधा प्रदान गरिनु अत्यन्त आवश्यक छ।